देशकै प्रधानमन्त्रीलाई मुद्दा हालेर आउनुभयो भने त तपाईँहरूले
यो बाध्यता हो।
कस्तो बाध्यता हो यो देशको प्रधानमन्त्रीलाई मुद्दा हाल्नुपर्ने?
जब जब 22 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणको पैसा राज्य सत्तामा बसेकाहरूले होइन तिर्नु पर्दैन भनेर चाहिँ यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राजनीति गरे। कुलमानले चाहिँ एउटा विद्युत प्राधिकरणलाई जुन अवस्थामा पुर्याएको थियो त्यसका विरुद्धमा लाग्न थाले। अब जब जब अप्ठ्यारोमा देश पर्छ त्यतिखेर न्यायालयको ढोका ढकढक्याउनुदेखि बाहेक अर्को विकल्प भएन। विकल्पविहीन अवस्थामा पुगे पश्चात न्यायालयमा ढोका ढकढक्याउन आयौँ र भन्यौँ यो डेडिकेटेड र ट्रङ्क लाइन बापतको रकम अविलम्ब असुल उपर गर्नु गराउनु भन्नका लागि।
होइन, प्रधानमन्त्रीले त यो डेडिकेट लाइनको पैसा तिर्नु पर्दैन त भन्नु भएको छैन नि त।
तर किन नल्या त? नल्या चाहिँ किन? तिर्नु पर्दैन भनेको छैन, तर काट्या लाइन थपक्क जोडिदेऊ, पैसा नतिरे पनि विद्युत उनीहरूलाई चाहिँ दिइराख भन्ने, अनि सर्वसाधारणलाई एक महिना पैसा तिरेन भने लाइन काटिदिने, यही हो व्यथिति।